एउटा टेलिभिजन डिबेट कार्यक्रममा तृणमूल काङ्ग्रेस पार्टीका कार्यकर्ता तन्वी दासले गोर्खाहरू पनि अनुप्रवेशकारीहरू हुन्, उनीहरूलाई पनि खेदाउनुपर्छ भनी दिएको तर्क अहिले सोसियल मिडियामा भाइरल भइरहेको छ भने हजारौं गोर्खाहरूले तन्वी दासको उक्त भनाइको विरोध गरिरहेका छन्। सोही क्रममा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष डाक्टर नोक्साङ लामाले आज एउटा भिडियो बयान जारी गर्दै उनले पनि तन्वी दासको उक्त भनाइलाई खण्डन गर्दै भर्सना जनाएका छन्। डाक्टर लामाले आफ्नो बयानमा टिएमसी कार्यकर्ता तन्वी दासलाई गोर्खाहरूको इतिहास राम्रोसँगले पढ्ने सुझाव दिँदै गोर्खाहरूले देशलाई दिएको योगदानलाई पनि हेर्नुपर्छ भनी बताएका छन्। यदि एनआरसी लागू भए भारतका गोर्खाहरू सधैँका निम्ति सुरक्षित हुनेछन् भन्ने आफ्नो भनाइ राख्दै डाक्टर लामाले नेपाल भारत सन्धि अनुसार यदि कोही व्यक्तिहरू नेपालबाट भर्खरै आएर भारतमा बसोबासो गरेका छन्, त्यस्ता व्यक्तिहरूको नाम यदि एनआरसीको सूचीबाट छुट्टिन गए त्यसमा हाम्रो कुनै आपत्ति हुने छैन भनी उनले थप स्पष्ट गरेका छन्।
गोरखास भी तो घुसपैठिया है, फिर गोरखास भी तो घुसपैठिया है, उसको क्यों?
लाख लोग, 13 लाख लोग जिनका नाम एनआरसी लिस्ट में शामिल नहीं है, जो मुसलमान नहीं है, वो हिंदू है, हिंदू है।
फिर गोरखास फिर घुसपैठिया है, नेपाल बॉर्डर से धड़ल्ले से अंदर आ रहा है।
क्या भारतीय जनता पार्टी उसको घुसपैठिया मानती है या नहीं मानती, ये बताइए।
गोरखास को बाहर निकालो, गोरखालैंड को क्यों सपोर्ट कर रहे हो आप लोग?
आरपी सिंह साहब, आपने मेरा सवाल सुन लिया?
गोरखास को क्यों सपोर्ट कर रहे हो? गोरखास को बाहर निकालो, वो भी तो
जो अपने आप को शरणार्थी
मैंने बहुत सीधा
घुसपैठिया है।
की कहते हैं, तो शरणार्थी
सवाल किया है।
एक सेकंड आरपी सिंह साहब,
मानेंगे, परंतु आपने मेरी बात का जवाब आपने दिया। दुनिया के हिंदू और सिख कहाँ जाएंगे
गोरखास के पास क्या सबूत है? गोरखास के पास बोला नेपाली है,
देखिए यहां पर ना दो सवाल बड़े अहम उठे हैं,
ये बता दीजिए,
गोरखास के पास क्या सबूत है?
लेकिन कोई मुझे लगता है जवाब नहीं देना चाहता।
कौन से सबूत है गोरखास के पास?
एक मिनट, एक मिनट, एक मिनट, तन्वी दास, एक मिनट, यहां पर दो इंपॉर्टेंट सवाल उठे।
क्यों सपोर्ट कर रहे हो आप गोरखास को?
तन्वी दास टिएमसी कार्यकर्ता जसले गोर्खाहरूमाथि हमला गरेको छ र यस विषयमा म सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको वर्किङ प्रेसिडेन्टको नातामा यस कुरालाई खण्डन गर्दै दुई शब्द भन्न चाहन्छु। किनभनेदेखिलाई उहाँले जुन प्रकारको एउटा डिबेटमा गोर्खाहरूलाई पनि घुसपैठ अथवा भर्खर छिरेर आएको गोर्खाहरू उनीहरूलाई खेद्नुपर्ने, गोर्खाल्यान्डलाई किन सपोर्ट गर्छ भनेर बीजेपीलाई क्वेसन गरेको रहेछ। र म यही सजेसन गर्न चाहन्छु तन्वी दासलाई, उहाँले राम्रोसँग इतिहास पढुन्, राम्रोसँगले इतिहास पढिकन मात्रै डिबेटमा कुरा राखुन्। गोर्खाहरू त्यसै नेपालबाट छुटेर आएको होइन। जहाँसम्म दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्सको कुरा छ, हामी आफ्नो भूभागसँगै आएका हौँ, माटोसँगै आएका हौँ, मर्ज भएका हौँ। हामी बङ्गालको भूभागको जनताहरू होइनौँ। गोर्खाहरू चाहिँ भूभागसँग नै आएर गाभिएको भारतमा। र विशेष गरिकन आज गोर्खाहरूको योगदानलाई हेरेर पनि उहाँले बोल्नु सक्नुपर्ने हो। आज गोर्खाहरूको सुरक्षाको कारणले गर्दाखेरि, गोर्खा वीर जवानहरूको उत्सर्गले गर्दाखेरि, गोर्खाहरूको विशेष गरिकन योगदानले गर्दाखेरि आज भारतका सम्पूर्ण जनताहरू, सम्पूर्ण धनाढ्य व्यक्तिहरू अनि सम्पूर्ण देशका ठुला ठुला व्यक्तिहरू, देशका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबैजना ढुक्कसँगले सुत्न सक्छन्, निधाउन सक्छन्, किनभने गोर्खाहरूको सुरक्षा छ। र त्यसैले गर्दाखेरि गोर्खाहरूको सुरक्षाको कारणले गर्दाखेरि देश आज सुरक्षा भएको अनि सबैले सुखद निन्द्रा पाएको हामी विशेष जानकारी दिन चाहन्छौँ। त्यसैले गर्दाखेरि उहाँहरूले हामीलाई खेदेर मात्र देखाओस् अनि उहाँहरूले यदि प्रुफ मात्रै गरेर देखाओस् गोर्खाहरू चाहिँ कहाँबाट आएको रहेछ। गोर्खाहरू चाहिँ विशेष गरिकन भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि आएर भारत स्वतन्त्र भएको, भारतको स्वतन्त्रतामा जतिजनाले आफ्ना ज्यान दिए, प्राण दिए, खुन दिए, अनि यी सबै कुराहरूलाई उहाँले देखुन् र गोर्खाहरूको योगदान भारतमा के छ यो कुरालाई बुझुन्। र गोर्खाहरूले संविधान लेख्ने गोर्खा र भारत देशलाई ब्रिटिसहरूबाट आजाद बनाउने गोर्खालाई आज यस प्रकारको अतिक्रमण गर्दाखेरि, यस प्रकारको चुनौती राख्दाखेरि यसलाई म पूर्ण घोर भर्सना गर्न चाहन्छु। र यो चाहिँ विशेष गरिकन ममता ब्यानर्जी अथवा राज्यको मुख्यमन्त्री महोदयले यसको जवाब पनि दिन पर्नेछ। किनभनेदेखिलाई गोर्खाहरूलाई यसरी अब अति नै अतिक्रमण हुन थाल्यो र गोर्खाहरूको योगदान र हामीले आफ्नो देशलाई माग्न पर्ने माग, हामीले बोल्न पर्ने कुरा बोल्न पाएन भनेदेखि हामीलाई किन भारतको नागरिक हुन पर्ने। अनि जहाँसम्म एनआरसीको विषय लिएर पनि धेरै कुरा गर्न चाहन्न। यदि एनआरसी बङ्गालमा लागू भयो भने गोर्खाहरू यदि भर्खर मात्र नेपालबाट आएर कुनै प्रकारको कागजपत्र छैन भनेदेखिलाई ती गोर्खाहरू नेपाललाई फर्काइदिउन्, हामीलाई कुनै त्यसमा आपत्ति छैन।
जहाँसम्म छ नेपालबाट फर्केर आउँदाखेरि नेपालबाट आएको नेपालीहरूको जसको कागजपत्र छैन अनि जो पुस्तौँदेखि यहाँ बसेका छैनन् उनीहरू सुगौली सन्धि अनुसारले यहाँ व्यापार धन्दा काम धन्दा गर्न आएका छन्, उनीहरूको कागजपत्र छैन भने उनीहरूलाई फर्काउँदा हाम्रो कुनै आपत्ति छैन। र सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा पनि लाखौँको सङ्ख्यामा इन्डियन्सहरू गएर व्यापार गरिरहेका छन्। र यदि एनआरसी लागू भयो भनेदेखिलाई त हामीलाई अति राम्रो कुरा छ, किनभनेदेखिलाई हामी पुस्तौँ पुस्तौँदेखि हामी माटोसँगै आएको गोर्खालीहरूलाई चाहिँ एनआरसीले केही पनि बिगार्न सक्दैन। र जो भर्खर आएको छ र यदि भर्खर आएको छ र उनीहरूको कुनै पनि कागजपत्र छैन भनेदेखिलाई ती नेपालीहरू नेपाल फर्किँदाखेरि हामीलाई कुनै पनि आपत्ति हुने छैन। र हामी यही चुनौतीपूर्ण भन्न सक्छौँ कि गोर्खाहरूलाई चाहिँ यसरी सजिलोसँग खेद्न सकिनेवाला छैन। र उहाँले कुन आँटले यो कुरा गरे यसको फेरि पनि सम्पूर्ण गोर्खाहरूको तर्फबाट म विशेष गरिकन यस भनाइलाई भर्सना गर्न चाहन्छु। धन्यवाद।
दार्जिलिङका सांसद राजु विष्टलाई जनताले जिताएर पठाउनुको उद्देश्यहरूमध्ये 11 जनजातिको मुद्दालाई पार लाउनु पनि थियो। तर सांसद भएर गएको 6 महिनासम्ममा पनि उनले त्यस दिशामा कुनै पहल नगरेको जनआन्दोलन पार्टी युवा प्रकोष्ठ प्रवक्ता विशाल राईले आरोप लगाएका छन्। वास्तवमा 11 जात गोष्ठीको मुद्दा राजनैतिक भन्दा पनि बढी टेक्निकल विषय भएकाले जसले पनि अहिले 11 जात गोष्ठीको मुद्दालाई लिएर अगुवाई गरिरहेका छन् उनीहरूले राजनैतिक बयानबाजीमा भरोसा नगरेर सांसदलाई अघि लाएर काम गर्नुपर्छ भनी सुझाव राखेका छन्। यसका साथै अहिलेसम्म ट्राइबल मन्त्रालयले बनाएका 4वटा कमिटीले सिक्किमलाई आधार गरेर सर्वेक्षण गर्ने गरेको बताउँदै अब सिक्किमलाई गौण राखेर सर्वेक्षण गरेको हुनुपर्छ भनी राईले थप सुझाव दिएका छन्।
गत 2019 सालको लोकसभा चुनाव सकिएर पनि दार्जिलिङ समष्टिबाट भारतीय जनता पार्टीका प्रार्थी राजु विष्टजीले जित्नुभएको मोटामोटी 6 महिनाको अवधि लाग्यो। भारतीय जनता पार्टीका हामीले टेन्युरपछि नजाउँ, जसवन्त सिंहलाई छोडेर त्यसपछि एसएस अलुवालिया अनि अहिले हाल राजु विष्टजीलाई यो दार्जिलिङ समष्टिबाट जिताउनुको मूल एजेन्डा अनि उद्देश्यहरूमध्ये छुटेर चाहिँ गोर्खाल्यान्ड त हाम्रो उद्देश्य हो, बर्थ राइट पनि भारतमा, तर त्यो सँगसँगै एउटा जिस्ट एजेन्डा भनेको चाहिँ भारतभरिको 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मान्यता पनि एउटा प्रमुख मुद्दा रहेको थियो, जसको लागि 2014 सालमा एसएस अलुवालियालाई जिताएको यो पहाडबाट 2019 साल हिजोअस्ति पनि यही वर्षमा हामीले राजु विष्टलाई यहाँबाट जनताले विपुल मेन्डेटले जिताएको। हाम्रोमा जनताले छिटो एजेन्डा र जिस्ट बिर्सिन्छ। जुन जुन चिजमा हामीले यो क्षेत्रबाट मुद्दा लिएर प्रार्थी जिताएर पठायौँ, आज 6 महिना बितिसक्दाखेरि पनि गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजाति मान्यताको निम्ति संवैधानिक स्तरमा अथवा राजनीतिक हिसाबमा कुनै पनि काम भएको छैन। जसको निम्ति म यहाँ समक्ष भर्खरै मात्र यो विगत 30 नोभेम्बर 2018 सालको दिन 2019को लोकसभा चुनावको अघि 30 नोभेम्बर 2019-18 सालमा भारत सरकारको जनजाति मन्त्रालयले एउटा कमिटी गठन गरेको थियो, जो चाहिँ चौथो कमिटी थियो। पहिलो कमिटी 2016 सालमा मोटा मिनिस्ट्री अफ ट्राइबल अफेयर्सको then general secretary general Ashok पाईको अन्डरमा एउटा कमिटी बनिएको थियो। त्यस पछाडि 2016 सालकै सेप्टेम्बर महिनामा श्रीमती भिसु मैनीको नेतृत्वमा चेयरम्यानसिपमा एउटा कमिटी गठन भएको थियो। 2017 सालको जुलाई महिनामा अर्को कमिटी गठन भयो अनि यो चाहिँ 2018 नोभेम्बर महिनामा 30 तारिकको दिन गठन भएको कमिटी। अनि यो कमिटीले 2 महिनासम्म सिक्किम, दार्जिलिङ जिटिए क्षेत्र अनि भारतको धेरैवटा क्षेत्रमा घुमेर चाहिँ यो कमिटीले 2 महिनामा सर्वेक्षण गर्यो। अनि सर्वेक्षणपछि यो कमिटीले आफ्नो रिपोर्ट 2 महिनापछि चाहिँ मिनिस्ट्री अफ ट्राइबल अफेयरलाई बुझाएको छ। अनि त्यसमा यो कमिटीले रिकमेन्डेसन गरेको, त्योभन्दा पहिले म के भन्न चाहन्छु भने यो कमिटीमा चाहिँ अहिलेको हालको भारत सरकारको मिनिस्ट्री अफ ट्राइबल अफेयर्सको जोइन्ट सेक्रेटरी एमआर छिरिङ उहाँको चेयरम्यानसिपमा कमिटी बनिएको हो। त्यसरी नै उत्पल युनिभर्सिटीको विश्वविद्यालयका प्राध्यापक सौमेन्द्र मोहन पटनायक उहाँ एकजना सदस्य हुनुहुन्थ्यो अनि अर्को सदस्यको रूपमा गोपाल गोस्वामी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। जम्मा यो 3 सदस्यीय टोलीले 2 महिनासम्म काम गर्यो। अनि फरवरी 12 तारिक तपाईँहरूले देख्नुहुँदैछ 2019 सालमा मोटामा अथवा मिनिस्ट्री अफ ट्राइबल अफेयरमा यो रिपोर्ट बुझाएको छ, चाहिँ काम गर्नुपर्छ भन्ने लेखेको छ। त्यसो भने जति पनि जम्मा चारवटा कमिटी बनी अहिलेसम्म भारतीय जनता पार्टीको नेतृत्वमा ट्राइबल मिनिस्टरले कमिटी बनायो, त्यो सबै कमिटीको कमिसनको मान्छे, कमिटीको मान्छे पहिला सिक्किम जाने, सिक्किम गइसकेपछि फेरि रिपोर्टमा लेख्ने पार्ट्स अफ वेस्ट बेङ्गल दार्जिलिङमा पनि अलिकति यो जातको मान्छेहरू बस्छ है भनेर लेख्ने। पहिला टार्गेट चाहिँ सिक्किम गर्ने, अनि उब्रेको टाइममा दार्जिलिङ आउने, अनि अरू जग्गा जाने। अनि हामी चाहिँ यहाँबाट के भन्न चाहन्छु म स्पष्ट हुनु भन्दाखेरि चाहिँ 11 जात गोष्ठीको नेतृत्वहरू जसले आजको दिनमा यो जनजातिको मागलाई, मुद्दालाई नेतृत्व गरिरहनु भएको छ। अब हामी सिक्किमसँग मर्ज हुने काम गर्नु हुँदैन, सिक्किमसँग जोल्टेर गुजुल्टेर काम गर्ने अवस्था छैन। किनभने सिक्किम त 1975 सालमा खालि भारतमा आएको हो, हामी त भारतमा त धेरै अगाडिदेखि यहाँ छौँ। सिक्किममा 1975 सालमा भारतमा विलय भइसकेपछि 1978मा खालि सिक्किममा शेर्पा र भोटिया, लेप्चा र भोटिया चाहिँ जनजाति भएको, तर हाम्रो यहाँ त 1955 सालमा जनजाति भएको। अनि सिक्किमलाई हेरेर सिक्किमसँग लामबद्ध लागेर हामी जनजातिको सङ्घर्षमा लाग्यौँ भने चाहिँ हामी पछि हुन्छौँ। जस 2002 सालमा तामाङले, लिम्बूले जसरी भारतीय स्तरमा, राष्ट्रिय स्तरमा दार्जिलिङबाटैको नेतृत्वहरूले जसरी काम गरे, प्रत्येक स्टेटमा गएर जात गोष्ठीलाई सचेत गर्ने काम गरे, 2002 सालमा भयो नि। तर आज यहाँ सिक्किमलाई अघि लाउने हुँदाखेरि भारत सरकारले पनि, गृह मन्त्रालयले पनि अथवा ट्राइबल मिनिस्ट्रीले पनि सिक्किमलाई अघि लाएर यहाँ काम गर्ने त्यो एउटा मोटामोटी नौटङ्की नाटक देखिरहेको छौँ। हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ जात गोष्ठीको मान्छेहरूलाई, हामी भारतीय स्तरमा चाहिँ सिक्किमले आफ्नो, सिक्किमको त वान अफ the demand खालि हो, एउटा डिमान्ड हो जनजाति दिनुपर्छ भन्ने एउटा जात गोष्ठीलाई। तर यो पारिपट्टि जहाँ हामी अहिले बस्छौँ यहाँको त हाम्रो यो भाउ के अरे यहाँको जमिनसँग जोडिएको, जातिको चिनारीसँग जोडिएको, अस्मितासँग जोडिएको युद्ध हो नि। त्यहाँदेखि हामी भन्न चाहन्छौँ अलिक हाम्रो नेतृत्वहरू सचेत हुन्। अनि फेरि यहाँ दुईवटा कुरो छ। पहिला जनजाति मन्त्री योभन्दा अगाडि 2018मा जुएल ओराम चाहिँ कालेबुङ आउनु भएको थियो। पहिला गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले भन्नुहुन्थ्यो प्राइम मिनिस्टर नरेन्द्र मोदीको टेबलमा जनजातिको बिल छ अनि यो इलेक्सन जिताएपछि चाहिँ छिर्छ। लु हेर्नुहोस् त, कुनै पोलिटिकल पार्टी, कुनै सङ्घ संस्था इमान्दार देखिएन। किनभने जति यो चिजलाई अहिलेसम्म प्रत्येकपल्ट सांसदको चुनावसँग जोडिएर पोलिटिकलाइज गर्ने काम भयो नि, यो त्यति पोलिटिकलाइज चिज होइन, टेक्निकल चिज हो नि। स्टेटले 2014 सालमा पास गर्यो वेस्ट बेङ्गालले, सिक्किमले 2004 सालमा पास गरेर पठायो, तर अहिलेसम्म हाम्रो त चार चारवटा कमिटी यहाँ पठाइसक्दाखेरि पनि कुरा कन्तै छैन। आरजिआईको 2014 सालको कमिटीले भन्दैछ जनजातिकरण हुँदैन भन्दैछ। अन्त यहाँ स्पष्ट रूपमा लेखेको दिएको छ 2002 सालको जुन मोडालिटी छ गभर्मेन्ट अफ इन्डियाको ट्राइबल मिनिस्ट्रीको, जबसम्म सम्बन्धित स्टेट गभर्मेन्टले, जबसम्म सम्बन्धित अथवा युटीबाट चाहिँ त्यो जात गोष्ठीलाई पास गरेर पठाइँदैन मोटामा, त्यो पछि पनि जब आरजिआईले अथवा नेसनल काउन्सिल फर सेड्युल ट्राइबले चाहिँ यो दुईवटा ठुल्ठुलो भारतको संस्थानले यो जात गोष्ठीलाई जनजातिकरण गर्नुपर्छ, मान्यता दिनुपर्छ भनेर पारित हुँदैन तबसम्म संशोधन भएर यो त लड्तोरो कुरो होइन नि। किनभने जनजातिको कुरो भनेको लड्तोरो कुरो होइन, यहाँ मान्छेले झुट बोल्दैछ,
अहिले जति पनि यो जनजाति मुद्दा लिएर जुन जुन राजनैतिक दलहरूले काम गरिरहेको छ।
हेरिँदैछ नि, हामीलाई जित्यौ भोटमा, हामी आउँछौँ, हामी दिन सक्छौँ, हाम्रो सरकार छ भन्दैछ। त्यति सजिलो माग चाहिँ होइन। किनभने छुट्टै राज्य गोर्खाल्यान्ड संविधान संशोधन हुने हो पार्लियामेन्टभित्र, चाहे त्यो ट्राइपार्टाइट यो त्रिस्तरीय पञ्चायतको विषय होस्, त्यो पनि संविधान संशोधन हुनुपर्छ। जनजातिको लागि पनि संविधान संशोधन हुनुपर्छ पार्लियामेन्टभित्र, त्यसको लागि संशोधित बिल ल्याउनु पर्यो नि। त्यो बिल ल्याउनुभन्दा अगाडि त ओआरजिआई र नेसनल कमिसन फर सेड्युल्ड ट्राइबले पास गरेको हुनु पर्यो नि। अनि यो दुईवटा हाम्रो भारतको ठुल्ठुलो संस्थानमा जनजातिको त कुरा कन्दा पास भएकै छैन। अनि यहाँ त हामी दिन्छौँ हाम्रो।
कालेबुङ नगरपालिका क्षेत्र अन्तर्गत त्रिपाई निवासी एकजना महिला सीता छेत्रीले आफ्नो घरको छाना फेर्न लाग्दा कालेबुङ थाना पुलिसले अत्याचार गरेको सीपीएम नेता तारा सुन्दासले आरोप लगाएका छन्। उक्त महिलाको घरमा कालेबुङ थानाका पुलिस अधिकारीहरूले घरिघरि गएर घरको छाना फेर्न नदिएको, उक्त महिलाका छोरीहरूलाई लछार पछार गरेको, धम्क्याएको साथै घरको छाना फेर्दै गरेका 5 जना श्रमिकहरूलाई पक्राउ गरेको आरोप लाउँदै सुन्दासले पुलिसको हैकमले अब सीमा नाघेको थप आरोप लगाएका छन्। कालेबुङ थाना पुलिसले एकजना गरिब अबला महिलामाथि आफ्नो बहादुरी देखाएको तर असल अपराधीहरूलाई चाहिँ काखी च्यापेको समेत गम्भीर आरोप लगाउँदै माकपा नेता सुन्दासले गर्ल्स स्कुल परिसरमा कथित अवैध सपिङ मल निर्माणको सन्दर्भमा जिल्ला पुलिस अधीक्षकले आफूलाई लेखेको पत्र देखाउँदै पुलिसले आफ्नो बहादुरी देखाउने हो भने यस्तो गम्भीर मामिलामा कारवाही गरेर देखाउनुपर्छ, एकजना अबला महिलामाथि होइन भनी चुनौती दिएका छन्।
यहाँ एउटा चिठी दिएको छ लेखेर, यहाँ लेखेको छ तिरपाई निवासी सीता प्रधान, जसको चाहिँ उहाँले लेख्नु भएको छ कि यो जग्गामा यो जुन घरमा बस्दैछ पुरानो घर, त्यो घरमा बसेको 30-40 वर्ष, 30 वर्ष बेसी भयो र त्यो 30 वर्षदेखि बसेको घर चुने भएकोले गर्दा यो चुने घरलाई छप्पर फेर्नुको निम्ति उसले नगरपालिकाबाट पर्मिसन पनि मागेछ। नगरपालिकाको पर्मिसन यो छप्पर फेर्नु भनेर नगरपालिकाले लेखेर दिएको छ र नगरपालिकाको आदेश पाएपछि जब ऊ छप्पर फेर्न थाल्यो, छप्पर फेर्दा हुँदी कालिम्पोङ प्रहरीका अधिकारीहरू गएर 2 तारिकदेखि उनीहरूलाई हेरेसमेन्ट गरेको भन्ने कुरा उल्लेखित छ। र अनि यहाँनिर अझै लेखेको छ, 2 तारिक अक्टोबरदेखि हामीलाई बसी नसक्नु पारिसक्यो। 5 तारिक अक्टोबरको दिन म बजार गएको बेला मेरो छोरीहरूलाई कुटपिट गरेर यहाँ बस्दै नबस्नु भनी धम्की दिएको घटनाबारे 6 तारिक अक्टोबरको दिन मैले कालेबुङ थानामा डायरी गरेँ। तर 7 अक्टोबरको दिन कालेबुङ थानाका पुलिस अधिकारीहरू आएर हामीलाई पुरा धम्की दियो, तँहरूलाई जेलमा हाल्छु, हजुर हामीलाई अन्याय भयो भनेर भन्दा थानामा डायरी गरेको उल्टा पुलिसले हामीलाई नै धम्की दिँदै छप्पर नफेर, यहाँ एउटा काँटी ठोक्यो भने पनि तिमीहरूलाई पक्रेर लान्छु भनेर भन्यो। र साथै नानीहरूले पुलिस अधिकारीले हाम्रो घर तोडफोड गरेको भिडियो खिचेको थियो, त्यो पनि जबरजस्ती फोन खोसेर भिडियो मेटाउन लगायो। र मैले कति हात जोडे, हामी त क्रिस्चियन धर्मको मान्छे हौँ, हामी अरूमाथि अन्याय गर्दैनौँ, साथै अरूको सम्पत्तिमाथि पनि हामी आँखा राख्दैनौँ, हामी त जिउँदो प्रभुमाथि विश्वास गर्ने विश्वासीहरू हौँ र हामीमाथि यस्तो अन्याय किन हुँदैछ कानुनबाट प्रशासनबाट यो भन्ने कुरा उहाँले उल्लेख गरेको रहेछ। र यो कुरामा उहाँले यो पनि भनेको छ, 7
होइन, तपाईँले यो जुन कुरा भन्नुहुँदैछ नि, जुन मानिसहरूको कुरा गरिरहनु भएको छ, उनीहरू चाहिँ किन अघि आए छैनन् आज?
उहाँहरूले आउनु सक्छ, आउनुको लागि तयारी छ। अब एउटै कुरा छ, उनीहरूको भनाइ छ पुलिसले फेरि हामीलाई अस्ति आएर घरमा त्यसो गरेको फेरि पक्रिनु सक्छ भन्ने कुरा। र यहाँनिर उनीहरूले 7 तारिकको दिन उहाँहरूले 7 तारिक बिहान 8 बजी आएर उनीहरूको घरको छप्पर फेर्दै गर्दाखेरि 5 जना मजदुरहरूलाई पक्रेर ल्याएर थानामा राखेर दिनभरि राखेर बेलुकी बेलमा छोडेको कुरा उद्धृत भएको छ। उहाँहरूले एउटा गरिब असहाय अबला विधुवी नारीले यो अत्याचार भयो भनेर लेखेको चिठी। र म यहाँ प्रश्न गर्दैछु पुलिस प्रशासनलाई, पुलिस प्रशासनको हैकमको सीमा नाग्यो। पुलिस चाहिँ यहाँको राजा होइन, जो चाहिँ चोर छ, जो चाहिँ अन्याय गर्छ उसँग साल हातेमाले गरेर उनीहरूको पैसा खाएर चाहिँ उनीहरूलाई चाहिँ काखमा राख्छ। गरिब असहाय अबला नारीहरूमाथि चाहिँ बहादुरी देखाउँछ, कस्तो खालके हो? र म भन्छु अहिलेका एसपी साहबलाई भन्छु, हेर्नुहोस् तपाईँले एकपल्ट सोध्नुहोस्, मैले त्यो प्रहरीको नाम भनेको छुइनँ। हामीसित त्यो नानीको हात 6वटा भिडियो मेटाएको छ, एउटा भिडियोको क्लिप्स अझै मसित छ। आज मैले यो भनेपछि प्रहरीले मलाई कुनै प्रकार कुरा गरे म त्यो भिडियो क्लिप्स देखाउँछु, कुन प्रहरी गएको थियो, कसले गरेको थियो, त्यो छोरीहरूलाई कसले लचार पचार गर्यो, भिडियो क्लिप पसेको छ है। मार्ने भन्दा बचाउने हात लामो हुन्छ भन्ने कुरा यही हो। र मैले अरू त मेटायो, एउटा हामीसित रहेको छ, त्यो आउँदो रिप्लाई दियो भने प्रहरीले मलाई बोलाएर र कुनै प्रकारको मलाई रिप्लाई दियो भने कुन चाहिँ अफिसरले गर्यो? बजार घुमेर हेर्नुहोस्, 6वटा 5वटा पटेका राखेर बस्नेको पटेका खोसेर लान्छ, सिजर लिस्ट छैन। गरिब व्यापारीहरूको जबरजस्ती गरेर बेच्नु राखेको चिज उठाएर लाँदैछ, खै सिजर लिस्ट, खै व्यापारी सङ्गठन बोलेको?
यो जुन तपाईँले भनिरहनु भएको छ नि यो केस जुन घरको उल्लेख भइरहेको छ त्यो चाहिँ उनीहरूको आफ्नै घर हो या बस्दा?
उनीहरू त्यहाँ बसेको त्यो डिआइफोनको घर हो, डिआइफोनको जमिन हो। त्यसमा डिएमले पनि इन्क्वायरी गर्यो, त्यसमा पनि उनीहरूले भन्यो जसको मेरो जमिन भन्दैछ उसको जमिन हुँदै होइन, डिआइफोनको जमिन, त्यसको खतियान पनि हामीसित छ। र त्यसले गर्दा त्यहाँ बस्दै गरेको एउटा मान्छेलाई जुन प्रकारले जबरजस्ती गुन्डागर्दी गरेर पुलिसको आडमा, फेरि भन्दैछु पुलिसको आडमा एउटा गरिब असहाय अबला नारीमाथि जुन अत्याचार गर्दैछ, यो अत्याचारको हामी सिपिएम पार्टी विरोध गर्छौँ र हामी सोध्दैछौँ, साँच्चै पुलिसले न्याय गर्नु सक्छ के त? सक्छ के त पुलिसले न्याय गर्नु? देखाओस् त गरेर। यो कालिम्पोङको एसपीले ल्याएको चिठी, मलाई ल्याएको चिठी यहाँ छ। With references above, this is inform you that inquiry was conducted by the Deputy Superintendent of Police, Kalimpong. Petition submitted by you in verified the jointly BLRO and Kalimpong and report from Chairman Municipality Kalimpong is yet to be received. BLRO ले रिपोर्ट दिइसक्यो मैले गरेको कम्प्लेन, र म्युनिसिपालिटीले दिएको छैन अहिलेसम्म भन्ने कुरा यहाँ दिएको छ। As the matter is civil nature relating to the land dispute, hence legal lawful action can be initiated if any complaint is received from the competent authority or owner of the land in question for the illegal encroachment, possession, construction in concern. This is for your kind information, Superintendent Kalimpong Police. अब यहाँ भनेको छ, मैले जुन जुन जग्गाको लागि कम्प्लेन गरेको थिएँ पहिला, यो ठाउँमा जग्गा जबरजस्ती सरकारी भेस्टल्यान्ड हो, यो भेस्टल्यान्डमा जबरजस्ती घर बनाउँदै सपिङ मल बन्दैछ, पुलिसले किन एक्सन लिँदैन भनेर भन्दाखेरि यहाँ लेखेको छ, अगर कसैले जमिनको मालिकले या डिपार्टमेन्टले कम्प्लेन गर्यो भने एक्सन लिन्छु। यहाँ छ है, हेर्दा हुन्छ। र म सोध्दैछु एसपी साहबलाई सोध्दैछु, 19/6/2019 को दिन कालिम्पोङका ल्यान्ड रिफर्म अफिसरले लेखेको चिठी, Inspector in charge Kalimpong Police Station Kalimpong, this is to bring your serving notice under section 57 WBLR Act 1955, Higher Secondary Girls Higher Secondary School pertaining the plot 5087, plot number 5091 and 5099 हरूमा are all plots recorded in the ROR CNITA under Kalimpong town Mauza.
अर्कोतिर कालेबुङ थानाका प्रभारी अनन्य भट्टाचार्यले माकपा नेता तारा सुन्दासका सम्पूर्ण आरोपहरूलाई खारेज गरेका छन्। सीता प्रधानको घरको विषयमा न्यायालयमा मुद्दा चलिरहेको अनि न्यायालयले स्टे अर्डर दिएको कारण नै उक्त घरमा उनले केही पनि गर्नु सक्दैन भनी आइसी भट्टाचार्यले बताएका छन्। कालेबुङ सिभिल कोर्टमा ट्राइबल सुट नम्बर 27 of 2019 अन्तर्गत मामिला चलिरहेको र सोही स्टे अर्डर बमोजिम नै पुलिसले कारवाही गरिरहेको आइसी भट्टाचार्यले थप स्पष्ट गरेका छन्।
ये एक घटना है, ये काफ़ी दिन से एक ये मोनेस्ट्री और सीता प्रधान उन लोगों के बीच में केस चल रहा है, जिसका टाइटल सूट नंबर है 27 ऑफ 2019। सिविल जजेस कोर्ट में मामला चल रहा है। कोर्ट का एक बार स्टे ऑर्डर भी कोर्ट से था और हम लोग गया था। और हम लोगों के पास जो भी कोई डायरी करेगा तो हम लोग इंक्वायरी में जाते हैं, जाके उसका जेहेतु पहले स्टे ऑर्डर था इसीलिए बोला गया उनको कि अभी काम स्टॉप कीजिए।
अगर आपको काम करना है तो कोर्ट का ऑर्डर लेके कीजिए, और कोई बात नहीं है इसमें। ये तो बेबुनियाद आरोप है और ये हम लोगों के ऊपर ऐसा कोई बात नहीं है। ये कोर्ट का ऑर्डर है। ये आप लोग भी चाहते हैं तो कोर्ट में जाकर कालिम्पोंग सिविल जजेस कोर्ट में ये मामला चल रहा है, जिसका टाइटल सूट नंबर है 27 ऑफ 2019। इसका बेसिस पे हम लोग का कोर्ट पे ही ऑर्डर था, स्टे ऑर्डर भी था, उसके लिए हम लोग बोलने गए थे। और हम लोग जोर जबरदस्ती तो कुछ कहीं पे कुछ नहीं है। जब कोर्ट में केस चल रहा है, जो भी होगा कोर्ट में ही होगा। अभी उनका कोई अगर कंप्लेन है या हम लोगों के खिलाफ कोई कंप्लेन है, कोर्ट में जा ही सकता है। तब ये बेबुनियाद आरोप है पुलिस के अगेंस्ट में। जिसका अगेंस्ट में जाएगा, जिसका खिलाफ जाएगा पुलिस के अगेंस्ट में, वही बोलेगा।
गोर्खा हिल सुतोकन कराटे do स्कुलको आयोजनामा सम्पन्न दुई दिवसीय तेस्रो नेसनल सुतोकन कराटे do championship 2019को च्याम्पियन बनेको छ स्वयं आयोजक गोर्खा हिल सुतोकन कराटे do स्कुलका खेलाडीहरू। स्कुलका मोट 200 जना खेलाडीहरूले च्याम्पियनसिपमा भाग लिएका थिए भने खेलमा 60वटा स्वर्ण पदक जितेर च्याम्पियनसिपको खिताब आफ्नो झोलीमा हाल्न सफल भएका छन्। कार्यक्रममा विशेष अतिथि सामाजिक कार्यकर्ता ज्योति कार्की लगायत आयोजक गोर्खा हिल सुतोकन कराटे do स्कुलका chief instructor Subodh Khati, assistant chief instructor Naveen Khati, Shotokan school karate do association पश्चिम बङ्गालका सभापति एसएस शर्मा लगायत अन्य अतिथिहरूको बाहुलीबाट विजेता खेलाडीहरूलाई विनर ट्रफी प्रदान गरियो।
र विनर्सको हाम्रो मेडल 45 गोल्ड मेडल पाएर विनर फर्स्ट प्लेस हुनुभएको छ दार्जिलिङ गोर्खा हिल कराटे स्कुलको क्लब।
यस्तै प्रकारले च्याम्पियनसिपको पहिलो विजेता बनेको छ कोलकाता हाउडाको Shotokan karate do association. Shotokan school karate do association पश्चिम बङ्गालका सभापति एसएस शर्माको अगुवाईमा रहेको हाउडाको टिमले अङ्क तालिकामा दोस्रो सर्वाधिक स्वर्ण पदक जितेर च्याम्पियनसिपमा दोस्रो नम्बरमा स्थान बनाउन सफल बनेको हो।
यस्तै प्रकारले आसाम सोतोकान कराटे do एसोसिएसनले तेस्रो स्थानमा आएर च्याम्पियनसिपको तेस्रो स्थानको खिताब आफ्नो झोलीमा हाल्न सफल बनेको छ। Shotokan School Karate Do Association of West बङ्गालको सहयोगमा सेन्ट जोसेफ कन्भेन्टको केन्नी हलमा 19 अनि 20 अक्टोबरका दिन आयोजित नेसनल च्याम्पियनसिपमा 450 भन्दा अधिक खेलाडीहरूले भाग लिएका थिए। भाग लिएका सम्पूर्ण खेलाडीहरूले अत्यन्तै अनुशासित रही राष्ट्रिय स्तरको उत्कृष्ट खेल प्रदर्शन गरेका थिए।
यो टोटल जति पनि पार्टिसिपेन्ट्समा ग्रुपमा फर्स्ट, सेकेन्ड, थर्ड कसले यो ट्रफी हत्याउन सक्यो?
यहाँनिर पहिलो स्थानमा मेरै क्लब हाम्रो Darjeeling Gorkha Hill Karate Do School Shotokan Karate हाम्रो नानीहरू 200 जनाले भाग लिएको थिए र 60 जनाले गोल्ड मेडल जितेर प्रथम हाम्रै क्लब नै भएको छ। र साथै सेकेन्डमा हाउडा डिस्ट्रिक्टबाट एसएस शर्मा सिहान उहाँको क्लब सेकेन्ड भएको छ भने तेस्रो चाहिँ आसामबाट 15वटा गोल्ड मेडल जितेर तेस्रो स्थान बनेको छ आज।